नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्यानुशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिव्यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषणं तेन संशयमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्णस्वामिनाथारं मनो मम विगाह्यतु। श्रीमते वेदान्त विद्यामृत गुरुवरे चक्रपाणौ विज्ञे सप्तं नित्यं इन्द्रार्पितपतिमनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहामनीशं ज्ञानपुञ्जं प्रपद्ये। श्रीरङ्गसिंहकृतेशकपादसेवा प्राप्ताक्षिरद्रविडवेदरहस्यजातं श्रीगौतमाने चमाक्षितभागधेयं गोपालदेशिकमहं प्रणं प्रपद्ये। वधूलभं सकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवास गुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। श्रीमते रामानुजाय नमः। वेदान्तद्वैतत्त्वज्ञं मन्त्रमन्त्रार्थकं गुरुं श्रीमन्नारायणाचार्य रामानुजेतिं भजे। तस्य बाणे सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमामि तं राम नमाम्यहं द्राविडवेदसागरम्।
नमामि।
श्रीमते रामानुजाय नमः। श्रीपतिः भगवान करुणा बणालय परमात्मा जगत रक्षक जगत नियन्ता जगत पालनकर्ता सर्वेश्वर परमेश्वर प्रपन्न जगतका उद्धारक भगवान अर्चा रूपमा अवस्थित श्रीपति भगवानको सन्निधिमा हामी निकै दिनदेखि सायङ्कालको यो सत्रमा श्री रामानुज दर्शन सेवा समूहद्वारा प्रकाशित तिरुवायमोडी सहस्रगीति दिव्य प्रबन्धको हामी अनुसन्धान गर्दैछौँ। भगवान श्रीपतिमा, आचार्यमा, रामानुज स्वामीजीमा यथायोग्य भागवतहरूमा साष्टाङ्ग प्रणति गर्दै वेदमा रुचि हुनु त्यो महान ज्ञानी हो। वेदको सारांश भएका वेदको सारांश भएका उपनिषदहरूमा रुचि हुनु, श्रद्धा गर्नु अझ ज्ञानी हो, झन् ज्ञानी। उपनिषद पनि नबुझेर पुराणहरूमा, धर्मशास्त्रमा, इतिहासमा रुचि हुनु ती त अझै ज्ञानी अरे, त्योभन्दा पनि ज्ञानी। भगवानको अवतारमा, भगवानको त्यो दिव्य लीलाहरूमा प्रेम हुनु ती झन् ज्ञानी। त्यति मात्रै नभएर हाम्रा आचार्यहरूको दिव्य सूक्तिद्वारा भगवानका अर्चावतार भगवानमा भएका ती गुणहरूलाई प्रकाशित गर्ने दिव्य प्रबन्धमा प्रेम हुनु उहाँहरू त महाज्ञानी अरे, यस्तो बताउनुहुन्छ। कसै कसैले आलवारहरूको दिव्य सूक्तिलाई प्रमाण मान्दैनन्, तर हाम्रो सिद्धान्तमा आलवारहरूले जे बोलिबक्स्यो त्यो भगवानको वाणी हो, भगवानले नै बोलाइबक्स्यो अरे क्या आलवार। हामी अब धेरै दिन छैन, दासले काठमाडौँ लिएर आउँछु रामानुज नूतन दादी हेरेको, त्यसको अनुवाद भइसकेपछि नेपालीमा अनि हो आलवार यस्तो हो रहेछ, आचार्य यस्तो हो। अब हाम्रो रामानुज दर्शन सेवा समूहले अबको कार्य भनेको श्री रामानुज नूतन दादी रामानुज स्वामीजीको नोट 2 108 मन्त्रले युक्त भएको, रामानुज स्वामीजीको मन्त्रले युक्त भएको 108 गाथा महान ज्ञानी हुनुभएका रङ्गामृत कविद्वारा रचित, रचना गर्न थाल्नुभएको उहाँले चाहिँ लेखेर रचना गरेको हो क्या। कल्पना गर्दै रामानुज स्वामीजी मेरो यस्तो यो हुन्छ भन्दै कल्पना गर्दै गर्दै 105 गाथाको रचना गर्नुभयो। अब 3 गाथा लेख्न खोजेको, लेखिँदै लेखिएन अरे। भगवान् रङ्गनाथलाई गएर भगवान्लाई सुनाइबक्छु, भगवान् अब 3 गाथा आएन प्रभु, कलमै चलेन, के गर्नु, मेरो जिम्मा दियो। भगवान्को आज्ञा भयो, ग्रन्थलाई उहीँ छोडिदिनु। भोलिपल्ट बिहान होइन, भोलिपल्ट यथार्थ रूपले बिहान जाँदाखेरि 3टा गाथा चाहिँ लेखिएको। साक्षात् रङ्गनाथ भगवान्ले नै रामानुज स्वामीजीको ग्रन्थलाई पूर्ति गर्नको लागि अमुदनार नाम गरेका जुन भगवान्का भक्त हुनुहुन्छ नि, त्यो भगवान्का भक्त, उसको नाम रङ्गामृत कवि, उहाँले लेखेको द्रविड प्रबन्ध नै भगवान्ले पूर्ति गरिबक्छ। कति महान ग्रन्थ रहेछ रामानुज स्वामीको। भगवान्ले पनि आचार्यको वैभव गाइबक्छ नि। त्यो रामानुज नूतन दादीमा हामी सुनौँ, त्यो नेपालीमा छ। पहिले यस्तै ध्रुवामुडी जस्तै पहिले मूल, त्यसपछि संस्कृतको छाया, अनि त्यसपछि नेपाली। हामी आउँदैछ, हाम्रो हातमा आउँछ, त्यो पनि हामी सुन्छौँ। अब यो सहस्रगीत समाप्त गरेपछि हामी त्यही सुनौला के जुमबाट पनि सुन्ने, आखिर ग्रन्थ तयारी भएपछि न हो सबैको हातमा रामानुज स्वामीजी को हो बक्सन्छ भन्ने कुराको ज्ञान हामी त्यो रामानुज नूतन दादी भन्ने ग्रन्थमा, त्यसको नाम अर्को पनि नाम छ प्रपन्न गायत्री। प्रपन्नहरूले, वैष्णव भएका भागवतहरूले, आचार्यमा समाश्रयण भएका भक्तहरूले, रामानुज स्वामीलाई हुरुक्कै गर्ने भक्तहरूले जप्ने मन्त्र अरे त्यो गायत्री अरे, प्रपन्नको गायत्री। त्यो श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय। प्रत्येक गाथामा रामानुज स्वामीको नाम आउँछ, 108 पल्ट नाम आउँछ। किन यस्तो भनेको त? प्रसङ्ग बिना यस्तो कुरा ल्याएको भन्नु होला नि। के हो त भन्दा त्यस्ता रामानुज स्वामीजीलाई व्याख्या गरिबक्स्यो रङ्गनाथ भगवान्ले, त्यस्ता रामानुज स्वामीजीले आदर गरेको ग्रन्थ आज हामी पढ्दैछौँ। हेर्नु, रामानुज स्वामीले आदर गरिबक्सेको महान ग्रन्थ हो यो। अरू ग्रन्थभन्दा तिरुवाईमोडीलाई रामानुज स्वामीले प्राण मानिबक्स्यो। कैङ्कर्य कसको कैङ्कर्य त? षड्को सूरीको कैङ्कर्य। दिव्य प्रबन्ध पढ्नु भनेको षड्को सूरीको कैङ्कर्य। उहाँले भगवान्लाई गरेको निवेदन आज हामी अध्ययन गर्न पाउँदैछौँ। रामानुज स्वामी नभएको भए कहाँ पाउने? रामानुज स्वामीको आज्ञा पनि त हो नि। दिव्य प्रबन्ध पढ, विस्तृत पढ, दिव्य देशमा बस, सक्दैनौ मेलकोटे बस, त्यो पनि सक्दैनौ द्वै मन्त्र जपेर बस, त्यही पनि सकिँदैन भने रामानुज स्वामीजीमा द्वै मन्त्रमा निष्ठा राख्ने कुनै भागवतको बनेर बस। हेर्नु, भन्नलाई पनि कति उ लाग्छ। यो रामानुज स्वामीको आज्ञा हामी सधैँ भन्छौँ, रामानुजार्य दिव्य आज्ञा वर्धताम अभिवर्धताम। यही हो आज्ञा रामानुज स्वामीको। दिव्य प्रबन्धको अध्ययन भएन भने रामानुज स्वामीको आज्ञा हो त हो। रामानुज स्वामीको आज्ञा श्री भाष्य पढ्नु रहेछ, सकिँदैन, 4.5 वर्ष लाग्छ पढ्नलाई। अब दिव्य प्रबन्ध पढ्नु नि, दिव्य प्रबन्ध पढ्न पनि 3.5 वर्ष लाग्छ। भए पनि अलिअलि कनी कुची भए पनि, हाम्रो नेपाली बोलीले भए पनि निष्ठा राखेर पढ्न खोज्नु त रामानुज स्वामी प्रसन्न भयो। हामी कहाँ पुग्यौँ? द्वितीय शतकको दोस्रो दशक समाप्ति गऱ्यौँ। हामीले अहिलेसम्म 110 गाथाको अनुसन्धान गरिसक्यौँ फलश्रुतिलाई छोडेर। अब हामी द्वितीय शतकको तेस्रो दशकमा हामी प्रारम्भ गर्दैछौँ। उनिलवाल नाम गरेको शतक, जसमा हालवारलाई पनि अघिल्लो शतक अघिल्लो दशकमा भनेका कुरा भगवान्सँग भेट गर्दा गर्दै भित्रैमा पनि यसै गरेर भागवतहरूसँग भेट गर्न पाए ती नित्य मुक्तहरूसँग, जो नित्य मुक्तले भोग्यो यो बक्सन्त परमात्मा, आहा ती भागवतहरूसँग भेट गर्न पाए भनेर भगवानलाई छोडेर भागवतहरूसँग भेट्ने कौतूहल आउँछ अरे क्या। हेर्नु, अडियार कुलात्ते कुडुम आशयुट्टु उरैतल, त्यो कौतूहल व्यक्त गर्नुहुन्छ आलवारले यहाँ। हामी त्यो अहिले अध्ययन गरौँ पेज नम्बर सहस्रगीतिको 33 नम्बर पेजमा। अच्छा, एकपल्ट भन्छु, हजुरहरूले यसलाई दोहोऱ्याउनु होला, तीनपल्ट भन्ने चलन छ शिष्टाचारमा। त्यस कारणले आज हुन्छ। लक्ष्मी छन्, लक्ष्मी पद्मा आमा खै आज? ज्ञान दिदी, ज्ञान दिदीले भनेको
अडियन अडियन लक्ष्मी राशि।
लक्ष्मी छन्,
सुस्वामीजी।
लक्ष्मीले भने कि ज्ञान दिदीले भन्ने कि आज? ज्ञान दिदी हजुरले भन्छ, मैले उच्चारण गर्छु यहाँबाट है त। ओ म्युट छ, म्युट, हजुरको म्युट छ। अर्को दशक फेरि श्रीमती रामानुजाय नमः। ज्ञान दिदी कता हराएछ देखिएन।
खोल्दैछु खोल्दैछु।
श्रीमती रामानुजाय नमः। ए ल, यहाँ धेरै हुने हो नि देखिँदा।
मोबाइलले धोका दियो भने स्वामीजी लक्ष्मीले भन्नुहुन्छ।
ए लक्ष्मीले हस् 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 लक्ष्मी तिमीले भन्नु हुन्छ।
मोबाइलले धोका दिन्छ कि?
ल, श्रीमती रामानुजाय नमः।
हुन्छ स्वामीजी भन्छु।
आलवार शरणम। ओम अस्मद् गुरुभ्यो नमः। उनिलवाल है, उनिलवाल उइरे
हजुर। उ निलबाड उइरे, उ निलबाड उइरे, उइ निलबाड उइरे।
पो उन्नै पेत्तु
नल्लै पो उन्नै पेत्तु, नल्लै पो उन्नै पेत्तु, नल्लै पो उन्नै पेत्तु।
वान उलार पेरुमान
बान उडार पेरुमान, बान उडार पेरुमान, बान उडार पेरुमान।
मधुसूदन एन अम्मान
मधुसूदन एन अम्मान, मधुसूदन एन अम्मान, मधुसूदन एन अम्मान।
तानुम यानुम एल्लाम
तानुम यानुम एल्लाम, तानुम यानुम एल्लाम, तानुम यालुम एल्लाम।
தன்னுள்ளே கலந்தொழிந்தோம்
தன்னுள்டே கடன் தொடிந்தோம், தன்னுள்டே கலந்தொடிந்தோம், தன்னுள்டே கலந்தொடிந்தோம்.
பாலும் நெய்யும்
தேனும் பாலும் நெய்யும், தேனும் பாலும் நெய்யும், தேனும் பாலும் நெய்யும்.
அமுதும் ஒத்தே.
கண்ணலும் அமுதும் ஒத்தே, கண்ணலும் அமுதும் ஒத்தே, கண்ணலும் அமுதும் ஒத்தே.
फेरि दोहोऱ्याउने। ऊ निलवाल उइरे
ऊ நில்பால் பாடு உயிரே, ஊ நில்பாடு உயிரே, ஊ நில்பாடு உயிரே.
लै पो उन्नै पेत्तु
நல்லை போ உன்னை பெத்து, நல்லை போ உன்னை பெத்து, நல்லை போ உன்னை பெத்து.
नुलार पेरुमान
பானுடார் பெருமான், பானுடார் பெருமான், பானுடார் பெருமான்.
சூதன் என்னம்மான்
மதுசூதன் என் அம்மான், மதுசூதன் என் அம்மான், மதுசூதன் என் அம்மான்.
தானும் யானும் எல்லாம்
தானும் யானும் எல்லாம், தானும் யானும் எல்லாம், தானும் யானும் எல்லாம்.
தன்னுள்ளே கலந்தொழிந்தோம்
தன்னுள்ளே கலந்தொடிந்தோம், தன்னுள்டே கலந்தொடிந்தோம், தன்னுள்டே கலந்தொடிந்தோம்.
தேனும் பாலும் நெய்யும்.
தேனும் பாலும் நெய்யும், தேனும் பாலும் நெய்யும், தேனும் பாலும் நெய்யும்.
ठिक छ। கண்ணலும் அமுதும் ஒத்தே.
கண்ணலும் அமுதும் ஒத்தே, கண்ணலும் அமுதும் ஒத்தே, கண்ணலும் அமுதும் ஒத்தே.
ஒத்தார் மிக்காரை.
ஒத்தார் மிக்காரை, ஒத்தார் மிக்காரை, ஒத்தார் மிக்காரை.
இளையாய மா மாயா.
இளையாய மாமாயா, இளையாய மாமாயா, இளையாய மாமாயா.
हजुरको आवाज त्यहाँ क्लियर भएन, मोबाइलको डिस्टर्ब होला।
मोबाइल डिस्टर्ब छ।
ஒத்தாய் எப்பொருட்கும் உயிராய்.
ஒத்தாய் எம்பொருட்கும் உரியாய், ஒத்தாய் எம்பொருட்கும் உயிராய்.
आवाज आएन।
ஒத்தாய்
ஒத்தாய் எப்பொருட்கும் உயிராய்.
ஒத்தாய் எம்பொருட்கும் உயிராய்.
फेरि ஒத்தாய்.
सुनिएन स्वामीजी, सुनिएन।
फेरि एकपल्ट। बुझिएन। ஒத்தாய் எப்பொருட்கும் உயிராய்.
ஒத்தாய் எப்பொருட்கும் உயிராய், ஒத்தாய் எப்பொருட்கும் உயிராய், ஒத்தாய் எப்பொருட்கும் உயிராய்.
अहिले आयो, आवाज आयो, ठिक छ। என்னை பெத்த அத்தாயாய் தந்தையாய்.
என்னை பெத்த அத்தாயாய் தந்தையாய், என்னை பெத்த அத்தாயாய் தந்தையாய், என்னை பெத்த அத்தாயாய் தந்தையாய்.
ஆதன அறிவித்த.
அரியாதன அறிவித்த, அரியாதன அறிவித்த, அரியாதன அறிவித்த.
அத்தானி செய்தன.
அத்தானி செய்தன, அத்தானி செய்தன, அத்தானி செய்தன.
அடியேன் அரியேனே.
அடியேன் அடியேனே, அடியேன் அடியேனே, அடியேன் அடியேனே.
फेरि दोहोऱ्याउने। ஒத்தார் மிக்காரை.
ஒத்தார் மிக்காரை, ஒத்தார் மிக்காரை, ஒத்தார் மிக்காரை.
இளையாய மா மாயா.
இளையாய மாமாயா, இளையாய மாமாயா, இளையாய மாமாயா.
தாய் எப்பொருட்கும் உயிராய்.
ஒத்தாய் எப்பொருட்கும் உயிராய், ஒத்தாய் எப்பொருட்கும் உயிராய், ஒத்தாய் எப்பொருட்கும் உயிராய்.
என்னை பெத்த அத்தாயாய் தந்தையாய்.
என்னை பெத்த அத்தாயாய் தந்தையாய், என்னை பெத்த அத்தாயாய் தந்தையாய், என்னை பெத்த அத்தாயாய் தந்தையாய்.
ஆதன அறிவித்த.
அரியாதன அறிவித்த, அரியாதன அறிவித்த, அரியாதன அறிவித்த.
தானி சேதன.
அத்தானி செய்தன, அத்தானி செய்தன, அத்தானி செய்தன.
ஏன் அரியேனே.
அடியேன் அரியேனே, அடியேன் அரியேனே, அடியேன் அரியேனே.
तेस्रो गाथा। அரியா காலத்துள்ளே.
அரியா காலத்துள்டே, அரியா காலத்துள்டே, அரியா காலத்துள்டே.
அடிமை கண் அன்பு செய்வித்து.
அடிமைக்கண் அன்பு செய்வித்து, அடிமைக்கண் அன்பு செய்வித்து, அடிமைக்கண் அன்பு செய்வித்து.
யா மா மாயத்து.
அரியா மா மாயத்து, அரியா மா மாயத்து, அரியா மா மாயத்து.
நை வைத்தாயால்.
அடியே நை பெத்தாயால், அடியே நை பெத்தாயால், அடியே நை பெத்தாயால்.
அரியாமை குரலாய்.
அரியாமை குரடாய், அரியாமை குரடாய், அரியாமை குரடாய்.
நீலம் மாபலி மூபடி என்று.
நீலம்மா பலிமு படி என்னு, நீலம்மா பலிமு படி என்னு, நீலம்மா பலிமு படி என்னு.
நீலம் மாபலி, நீலம் மாபலி மூபடி, நீலம் மாபலி மூபடி என்று. நீலம் छिटो. நீலம் மாபலி மூபடி என்று.
நீலம்மா பலிமு படி என்னு, நீலம்மா பலிமு படி என்று, நீலம்மா பலிமு படி என்று.
யாமை வஞ்சித்தாய்.
அரியாமை தாய், அரியாமை வஞ்சித்தாய், அரியாமை வஞ்சித்தாய்.
எனதாவியுள் கலந்தே.
எனதாபி உல் கலந்தே, எனதாபி உல் கலந்தே, எனதாபி உல் கலந்தே.
फेरि दोहोऱ्याउने यसलाई। அரியா காலத்துள்ளே.
அரியா காலத்துள்ளே, அரியா காலத்துள்ளே, அரியா காலத்துள்ளே.
அருமை கண் அன்பு செய்வித்து.
அடிமை கண் அன்பு செய்வித்து, அடிமை கண் அன்பு செய்வித்து, அடிமை கண் அன்பு செய்வித்து.
யா மாயத்து.
அரியா மாமாயத்து, அரியா மாமாயத்து, அரியா மாமாயத்து.
அடியேனை வைத்தாயால்.
அடியே நை வைத்தாயால், அடியே நை வைத்தாயால், அடியே நை வைத்தாயால்.
யாமை குரலாய்.
அரியாமை குரடாய், அரியாமை குரடாய், அரியாமை குரடாய்.
நிலம் மாபலி மூபடி என்று.
நீலம்மா படி மூபடி என்று, நீலம்மா பலி மூபடி என்று, நீலம்மா பலி மூபடி என்று.
அறியாமை வஞ்சித்தாய்.
அரியாமை வஞ்சித்தாய், அரியாமை வஞ்சித்தாய், அரியாமை வஞ்சித்தாய்.
எனதாவியுள் கலந்தே.
எனதாபி உல் கலந்தே, எனதாபி உல் கலந்தே, எனதாபி உல் கலந்தே.
अब चौथो गाथा। எனதாவியுள் கலந்தா.
எனதாபி உல் கலந்த, எனதாபி உல் கலந்த, எனதாபி உல் கலந்த.
நல்லுதவி கைமாறு.
பெருநல்லு தவி கைமாறு, பெருநல்லு தவி கைமாறு, பெருநல்லு தவி கைமாறு.
நல்லுதவி கைமாறு. நல்லுதவி एकपल्ट भन्नु। பெரு நல்லுதவி கைமாறு.
பெருநல்லு தவி கைமாறு, பெருநல்லு தவி கைமாறு, பெருநல்லு தவி கைமாறு.
எனதாவி தந்தொழிந்தேன்.
எனதாபி தந்தொடிந்தேன், எனதாபி தந்தொடிந்தேன், எனதாபி தந்தொடிந்தேன்.
இனிமீள் வதேன் பதுண்டே.
இனிமில் பதென் பதுண்டே, இனிமில் பதென் பதுண்டே, இனிமில் பதுன் பதுண்டே.
இனிமீள் வதேன் புடம் பதும்பே பது வே வே भन्ने। இனிமீள் வதேன் பதுண்டே.
இனிமில் பதே பதுண்டே, இனிமில் பதேன் பதுண்டே, இனிமில் பதென் பதுண்டே.
இனிமீள் வதேன். எனதாவி ஆவியும் நீ.
எனதாபி ஆவி யும்னி, எனதாபி ஆவி யும்னி, எனதாபி ஆவி யும்னி.
ஏடும் உண்ட எந்தாய்.
பொடில் ஏடும் உண்ட எந்தாய், பொடில் ஏடும் உண்ட எந்தாய், பொடில் ஏடும் உண்ட எந்தாய்.
எனதாபியார் யான் ஆர்.
Enadabi yar yan ar, enadabi yar yan ar, enadabi yar yan ar.
தந்தனி கொண்டாக்கினையே.
Tandani konda kinaye, tandani konda kinaye, tandani konda kinaye.
ठिक छ, फेरि दोहोऱ्याउने यसलाई। एनदाबियुल कलन्द
Enadabi ul kalanda, enadabi ul kalanda, enadabi ul kalanda.
नल्लुदबी कैमारु
Peru nalludabhi kaimaru, peru nalludabhi kaimaru, peru nalludabhi kaimaru.
पेरु Peru எனதாவி தந்தொழிந்தேன்
Enadabi tantodinden, enadabi tantodinden, enadabi tantodinden.
இனிமேல் பதேன் பதுண்டே
Inimil baden badunde, inimil baden badunde, inimil baden badunde.
தாவி ஆவியும் நீ
Enadabi aviyumni, enadabi aviyumni, enadabi aviyumni.
ஒடில் ஏடும் உண்ட எந்தாய்
Podil edum unda endai, podil edum unda endai, podil edum unda endai.
இனதாவியார் யானார்
Enadabi yar yan ar, enadabi yar yan ar, enadabi yar yan ar.
தந்தனி கொண்டாக்கினையே.
Tandani konda kinaye, tandani konda kinaye, tandani konda kinaye.
ठिक छ, अब एउटा गाथा। இனியார் யானங்களால்
Ini yar yananggadal, ini yar yananggadal, ini yar yananggadal.
எடுக்கல் எழாத எந்தாய்
Edukkal edada endai, edukkal edada endai, edukkal edada endai.
கனிவார் வீட்டின்பமே
Kanibar bittin bhabe, kanibar bittin bame, kanibar bittin bame.
என் கடல் படா அமுதே
En kadal pada amude, en kadal pada amude, en kadal pada amude.
அணியேன் வாழ் முதலே
Tani en bal mudale, tani en bal mudale, tani en bal mudale.
ஏடும் எனம் ஒன்றாய்
Podil edum enam onrai, podil edum enam onrai, podil edum enam onrai.
நீயார் கோட்டில் வைத்தாய்
Nuniyar kotil vaitai, nuniyar kotil vaitai, nuniyar kotil vaitai.
உன் பாதம் சேர்ந்தேனே
Un padam sirandenee, un padam sirandeneee, un padam sirandeneee.
பாதம் சேர்ந்தேனே
Un padam sirandeneee, un padam sirandeneee, un padam sirandeneee.
பாதம் சேர்ந்தேனே.
Un padam sirandeneee, un padam sirande.
சேரன்
No पनि छ स्वामीजी त।
सेर्न भनेको सेर्न उन पादम फेरि
सेर्न्देने, सेर्न्देने,
सेर्न्दे सेर्न्दे
सिरन्दे, सिरन्दे, सिरन्दे।
फेरि उन पादम सेर्न्देने
उन पादम सिरन्देने, उन पादम सिरन्देने।
सेर्न्देने
सिरन्दे, सेर्न्देने, सेर्न्देने, सेर्देने।
सेर्न पादम म भन्छु है, सुन्नु।
उनपा हजुर।
पादम सेर्देने,
उनपादम सेर्देने, उनपादम सेर्दे फेरि
फेरि शरण हुँदैन, सेर्देने।
सेर्देने, सेर्देने।
இனியார் யானங்களால்
இனியார் யானங்கடால், இனியார் யானங்கடால், இனியார் யானங்கடால்.
கல் எழாத எந்தாய்
எடுக்கல் எடாத எந்தாய், எடுக்கல் எடாத எந்தாய், எடுக்கல் எடாத எந்தாய்.
விட்டின் பமே
கனிவார் விட்டின் பமே, கனிவார் விட்டின் பமே, கனிவார் விட்டின் பமே.
என் கடல் படா அமுதே
என் கடல் படா அமுதே, என் கடல் படா அமுதே, என் கடல் படா அமுதே.
அஞ்சேன் வாழ் முதலே
தனி ஏன் பால் முதலே, தனி ஏன் பால் முதலே, தனி ஏன் பால் முதலே.
ஏழும் எனம் ஒன்றாய்
கொடில் ஏடும் எனம் ஒன்றாய், கொடில் ஏடும் எனம் ஒன்றாய், கொடில் ஏடும் எனம் ஒன்றாய்.
துனியார் கோட்டில் வைத்தாய்
நுனியார் கோட்டில் வைத்தாய், நுனியார் கோட்டில் வைத்தாய், நுனியார் கோட்டில் வைத்தாய்.
பாதம் சேர்ந்தேனே
உன் பாதம் சிறந்தேனே, உன் பாதம் சிறந்தேனே, உன் பாதம் சிறந்தேனே.
சேர்ந்தார்
சிறந்தார், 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 சிறந்தார்,
சேர்ந்தார் சேர்ந்தார் சேர்ந்தார்.
சிறந்தார், சிறந்தார்,
अलवार तिरुवडीगले यसलाई अभ्यास गर्नु है। सेर्न्दार यसको
சிறந்தார், சிறந்தார்.
द्वितीय शतकको, तेस्रो शतकको, तेस्रो दशकको संस्कृत नेपाली अनुवाद हामी 305 पृष्ठमा पल्टाउँ। एकबाट 305 पृष्ठमा हेरौँ। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। 305 पृष्ठमा आलवारले भगवानका धेरै गुणहरूको अनुसन्धान गरिबक्छु। दुःख पाउँदाखेरिको जुन अनुभव थियो त्यो अनुभवलाई बटुलेर प्रेम पनि अनि भक्ति पनि र ज्ञान पनि त्यो अभाव अवस्थामा ती सबै एकै ठाउँमा जम्मा भएर एउटै रूप लियो। के रूप लियो त? भगवानलाई स्तुति गरौँ, भगवानमा भएका ती गुणहरूलाई स्तुति गरौँ। अभावमा जुन दुःख हो त्यो दुःखले गर्दाखेरि आलवारले भगवानलाई एक अनौठो प्रकारको स्तुति गरिबक्छन्। पहिलो दशकमा, पहिलो शतकको अन्तिम अन्तिममा आलवारले जुन अनुभव गरिबक्सेको थियो, भगवानले त्यो अनुभवलाई एक प्रकारले लुकाइदिइबक्छ, हटाइदिइबक्छ। आलवारले फेरि प्रार्थना गर्नुभयो र भन्नुहुन्छ, परत्वको वर्णन गर्नुहुन्छ त्यहाँ, यहाँ पनि दोस्रो शतकमा। यो कारणले भगवान श्रेष्ठ हो, अरूले यो कार्य गर्न सक्दैनन्, अरू देवताको त्यो क्षमता छैन। विलक्षण विलक्षण हामीले प्रमाणहरू, वेदका प्रमाणहरू हैन, श्री केशवसूरीको व्याख्यामा वेदका प्रमाणहरूद्वारा भगवान सर्वश्रेष्ठ हो हरेक प्रकारले। एक त जगतको सृष्टि गर्ने अधिकार केवल भगवानमा मात्र। त्यसपछि ब्रह्माजीलाई आज्ञा दिइबक्छु, तिमीले सृष्टि गर, अधिकार दिइबक्छु, शक्ति पनि प्रदान गरिबक्छु। तिनै चतुर्मुख ब्रह्मालाई सृष्टि गर्ने को त भन्दा भगवान। त्यस कारणले भगवान श्रेष्ठ हो। अरू देवताहरू अवतार लिँदैनन्, अरे प्रकट हुन्छन्, आउँछन्, जान्छन्, तर भगवान प्रकट भएर अर्को अवतार लिएर त्यो अवतार लिँदा पनि भगवानका ती गुणहरू लुप्त हुँदैन, देखिन्छन्, अतिमानुष गुणहरू देखिन्छन्। त्यो अनुसन्धान गरिबक्सिन्छ आलवार। त्यस कारण भगवान परमश्रेष्ठ भइबक्सिन्छ। सप्रेम स्तुति गरौँ, उहाँहरूकै स्तुति गरौँ। आफूलाई जसले जन्मायो, आफूलाई जसले हुर्कायो, जसले बढायो, ज्ञान पनि दियो भने उनी परमात्माको स्तुति हामी पनि गरौँ भनेर यी देवताहरूले पनि भगवानको स्तुति गर्छन्। त्यस कारणले पनि भगवान परमश्रेष्ठ। आराधना गर्नै पर्छ भने उनी भगवानको आराधना गर न। यो भगवानको विचित्र नाटक गरेका यो दिव्य लीला, आफ्नो सन्तानका प्रेममा उनकै पूजा पनि गरिदिइबक्छन् परमात्माले। कहिले ब्रह्माजीको पूजा गरिदिने, कहिले शिवजीको पूजा गरिदिने, सन्तानको लागि पूजा गरिदिने। हेर्नु न शिवजीलाई साम्बको लागि पुत्र होस् भनेर भनिन् सत्यभामाले, ल जाउँ न त तपस्या गरौँ भनेर कैलाशमा बसेर त्यो चिसोमा बसेर तपस्या गरिबक्छ भगवान्ले। त्यस कारण भगवान् यो नाटक गरेको भगवान्लाई कि देवताहरूले चोर भन्ने शब्द प्रयोग गर्छन् क्या यहाँ, चोर अरे भगवान्लाई पनि चोर भन्ने। के चोर्ने त? सारा जगतको सबै चिजलाई चोरिदिने, मनलाई पनि चोर्ने, उनले गरेको कर्मलाई पनि चोरिदिने, बुद्धिलाई चोरिदिने भगवान्। त्यस कारण चोर अरे। र भक्तले भन्यो चौराग्रगण्यम मनसा स्मरामि, चोरको अग्रगण्यलाई हामी नमस्कार गर्दछौँ। चोरको अग्रसर, यसरी चोरको अग्रसर नाम दिँदाखेरि भगवान् आएर अब जानु पर्यो आलवालाई दर्शन दिन भनेर दर्शन दिन आइबक्सेकोमा धन धन्य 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 सम्झिन्छन् ती देवताहरूले भगवान्ले त्यसो गर्दाखेरि। अब यो दशक सुरु हुन्छ, दोस्रो शतकको तेस्रो दशक। अब जसले यो सहस्रगीतिको हिजोकोमा, जसले यो सहस्रगीतिकोमा दोस्रो शतकको दोस्रो दशकमा जसले प्रेम गर्यो अथवा यो दशकलाई कीर्तन गर्यो, बोल्यो, गायो, यस्ता सारा जगतले, सारा देवताले, सारा लोकले सबैको उपासना गर्ने, कुनै के अरे सबैले भगवानको उपासना गर्ने, अद्भुत नृत्य गर्नेवाला परमात्मा। अन्तिम अन्तिममा भन्नुभयो नि अद्भुत नृत्य गर्नेवाला। माबाई पिळन्दु मनुजुडै पोय मड अळन्द मूबा मुदल्वा इनियम्मै चोरेले चोरेले चोर चोर धूर्त भइबक्छन्। यसो गर्दै गर्दै त्यस्ता भगवान्सँग भेट गर्न म इच्छा भयो, जागृति गरेपछि भगवान् आइबक्छ। के भन्नुहुन्छ? भगवान् आइबक्छ। आइबक्सेर आलिङ्गन इत्यादिहरू पनि गरिबक्छ। भगवान्ले भनिबक्छ अब आनन्द आयो आलवारलाई, म अब एकछिन लुक्छु, एकछिन लुकिबक्छु अरे। लुक्दाखेरि दोस्रो शतक प्रारम्भ भयो। त्यो प्रसङ्गमा भगवान् यति ठुलो परमात्मा भइबक्छ, सारा देवताहरूले मान्ने, कीर्तन गर्न थाल्नुभयो भगवान्सँग। त्यस्ता भगवान् को भगवान् त भन्दा नित्य सूरीसँग, मुक्त सूरीसँग आबु हाबु गरेर नमो नमः नमो नमः भनेर अहमन्नम अहमन्नम भन्दै अहमन्नादो अहमन्नादो अहमन्नाद, यो वैकुण्ठमा गाउने गीतै अरे यही, अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ अन्न हुँ भगवान् मलाई खाइबक्छु। फेरि भन्छ अहमन्नादो अहमन्नादो अहमन्नादः, वेदको मन्त्र हेर्नु त, म अन्न खानेवाला हुँ प्रभु, हजुरलाई हामी खान्छौँ भनेको भगवान्मा भएका ती गुणहरूको अनुसन्धान गर्दछौँ। वात्सल्य सौशील्य स्वामित्व सौहार्द नाम गरेका यी विचित्र गुणहरू छन् नि, यो सबै हामीले अनुभव गर्न पाऊँ। सधैँ हल्ला हुन्छ अरे। अहो, ती हल्ला गर्ने ती भक्तहरूसँग भेट गर्न पाए भन्ने आलवारको इच्छा भयो अरे। अब अहिले ल यसको अवतारिका हाम्रा आचार्यले लेखिबक्सन्छ। हेरौँ दोस्रो शतकको तेस्रो दशक, भगवत भक्तहरूसँग मिल्ने कौतूहलता। अवतारिका। पहिलो दशकमा आलवारको सीमातीत विरह व्यथा प्रकाशित भयो पहिलो दशकमा। त्यसैको दशौं गाथामा, नौ गाथा त त्यतिकै विरह व्यथामा चलो, दशौं गाथामा भगवान आइबक्स्यो। के भयो? त्यसैको दशौं गाथामै भगवत संश्लेषको अथवा भगवानसँग मिलनको प्रस्ताव गरियो। दोस्रो शतकमा प्रसङ्गवश भगवानको परत्वको गुणको अनुसन्धान गरियो। है, यहाँ दोस्रो शतकमा भगवान पर होइबक्सिन्छ भनेर पहिलो, योभन्दा पहिलो दशकमा गरियो होइन, 2 को 1मा। अब यहाँ पूर्वोक्त भगवत संश्लेष अर्थात् भगवानसँग मिलन हुँदा भएको आनन्दको कीर्तन गरिन्छ। भगवानसँग मिल्दाखेरि कस्तो आनन्द आउँछ त? त्यो आनन्द जस्तो हो नि, त्यो मिलनको रस, आनन्द रस, आनन्दमा भएको अर्को आनन्द रे क्या, महानन्द, भगवानसँग आलिङ्गन आदि इत्यादि गरेको जुन रस हो, त्यो रसको अनुसार जसलाई भगवानले आलिङ्गन आदि गरिबक्छ उसैले मात्रै अनुभव गरेको हुन्छ। त्यो अनुभव आलवारले यहाँ व्यक्त गर्दै मलाई भगवानले यस्तो गरिबक्छ, यति आनन्द आयो भन्दै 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 यस्ता भागवतहरूसँग पनि मिल्ने विचार गरिबक्छ। के भनिन्छ यहाँ? आलवार भगवानसँगको मिलन रस अनुभवको आनन्दमा लीन भएको साथी खोज्ने विचार गर्नु। यति राम्रो, यति आनन्द भगवानमा छ भने अरे यो अनुभव अरूले पनि लिन पाए हुन्थ्यो भनेर साथी खोज्न थालिबक्छ अरे आलवार। यो अनुभव अरूले पनि लिइदिए हुन्थ्यो भन्नुहुन्छ। आफूसित उहाँहरूलाई पनि यो रसानुभवको रसिक सरिक गराउन चाहनुहुन्छ। ओहो, जसरी मैले भगवानको रसको अनुभव गर्दैछु, आनन्दको रसको अनुभव, मिलन रसको अनुभव, धेरै रस मध्येमा एउटा मिलन रस पनि अरे क्या, यो आनन्द रस, जुन रस काव्यमा हुँदैन अरे, यो काव्यमा मात्रै छ आनन्दको रस। 9 प्रकारको रस हुन्छ, कसैले 6 प्रकारको रस भन्छन्, तितो, टर्रो, अमिलो, पिरो, गुलियो, नुनिलो, 6 प्रकारको रस। काव्यमा अर्को रस हुन्छ, रौद्र रस हुन्छ, विभत्स रस हुन्छ, करुणा रस हुन्छ, प्रेम रस हुन्छ, धेरै रस हुन्छ काव्यहरूमा। ती रसहरूमा नमिल्ने खालको रस अरे यो के त रस भन्दा मिलनको रस। रसको अनुभव केवल आलवारले मात्रै पाइबक्छ ग्रन्थमा। अनि यस्तो ग्रन्थ हामी अध्ययन गर्दैछौँ। के गर्नुभयो त? यो संसारमा आफू जस्तो भगवत भक्त नपाएर आलवार श्री वैकुण्ठ धामका नित्य मुखसँग मिल्नु पर्यो भन्ने सोच्नु। ए आऊ न, तिमीहरूसँग पनि भगवान्लाई बोलाऊ, आओ भगवान्सँग म भेट गर्दैछु, मिल्दैछु, तिमीहरू पनि आओ भनेर संसारले बोलाउँदै कि संसारले कसले सुन्ने, फुर्सद छैन भन्यो होला, केही गर्यो होला। अब नि त तिमीहरूलाई फुर्सद छैन भने अब फुर्सद भएकालाई बोलाउनु पर्यो। आओ न, भगवान् त यहीँ आइबक्छो, हे नित्यमुक्त हो, वैकुण्ठ धाममा बसेका, तिमीहरू त्यहाँ किन बसेका, तिमीहरू पनि आओ, तिमीहरूसँग म पनि मिल्नु परेको अनुभव गर्दै हुनुहुन्छ। आफू जस्तो भगवत भक्तहरू नपाएर यहाँ कसरी बोलाउनु पो आउनु, बोलाउनु पो आएनन्, नपाएर आलवार श्री वैकुण्ठ धामका नित्य मुक्तसँग मिल्नु पर्यो भन्ने सोच। ती भागवतहरूसँग, ती वैकुण्ठमा बस्ने ती नित्यसँग मुक्तसँग मिल्न पाए कति राम्रो हुन्छ। यो अनुभव गर्नुहुन्छ, रसानुभव। आफूसित उहाँहरूलाई पनि जस्तो मैले अनुभव गरेँ, हे नित्य हो, हे मुक्त हो, रसानुभवमा सरिक गराउन चाहनुहुन्छ। मैले अनुभव गरेको जस्तै रसमा हजुरहरू पनि आउनुहोस् न, हजुरहरू पनि यसमा सरिक हुनुहोस्, हजुरहरू पनि यसमा सम्मिलित हुनुहोस्। यही कुरा यो दशकमा यो कुरा बताइएको छ। यो दशकमा यस्तै कुराको वर्णन गरिन्छ। अवतारिका सुनियो भने भित्रको गाथाहरूको अर्थ लाग्छ नै। अवतारिका भरिएन भने एकपल्ट गाथा हेरौँ न भन्दा गाथा हेर्दाखेरि अर्थ लाग्छ, नेपाली पढ्दा पनि अर्थ लाग्दैन। भाव के हो त भन्दा अभाव भन्नुहुन्छ। भाव के हो भने दुःख अथवा सुख भोग्नु पर्दा अर्को पनि सहभागी भइदियो भने भइदिए हुन्थ्यो, हुने थियो भन्ने मानवको स्वभाव हुन्छ। मलाई दुःख भयो हो, यो दुःखलाई कसैसँग सेयर गर्न पाए पनि हुन्थ्यो भन्छ अरे। धेरै सुख भयो भने यस्तो आनन्दको सुख मेरा साथीहरूसँग पनि यो आनन्दको सुख भोग्न पाए कति राम्रो हुन्थ्यो, तिनीहरूले पनि त यो सुख प्राप्ति गरौँ भन्ने कसै कसैको भावना हुन्छ अरे। दुःख पर्दा मात्रै होइन, सुख पर्दा पनि ज्ञानी महात्माहरूले यो सुखलाई, यो आनन्दलाई अरूले पनि लिइदिए हुन्थ्यो, अरूले पनि साथै भोगिदियो हुन्थ्यो भन्छ। त्यस्तै आलवार पनि यहाँ आफ्नो दुःखमा अरू कोही सरिक भइदियो भने अलि हलुको हुन्छ। त्यस्तै प्रकारले सुखमा पनि त्यस्तै हुन्छ, आनन्द आउँछ। उहाँ चाहिँ दुःख घट्छ अरे, यहाँ चाहिँ सुख बढ्छ अरे, धेरै सरिक हुनुभयो भने। निराट पोदवीर पोदमिनो निर्जयीर, नुहाउन आउने इच्छा भएका सबै आओ भन्नुहुन्छ नि गोदामा। एक्लै गएर भगवान्लाई उपासना गरेर स्नान इत्यादि गरेर सखीहरूलाई नबटुलिकन भगवान्को उपासना गर्न पनि त माताजीले सखी बक्सुन्थ्यो नि, त्यसो होइन अरे, सबै आओ। समूहसँग गरेको भगवान्को जुन आनन्द, भगवान्को सेवाको जुन आनन्द हो, त्यो आनन्द मैले मात्र होइन, सबैले अनुभव गर। आओ तिमीहरू निराट पोदवीर पोदमिनो निर्जयीर उसो भन्नुहुन्छ नि गोदामाजीले पहिलो गाथामा, त्यही भन्नुहुन्छ यहाँ पनि। सुखको अनुभव बढाउने पनि त यही एक युक्ति हो अरे। सुखमा सबैलाई सरिक गराइयो भने उनीहरूलाई भएको सुख देख्दा आफूलाई धेरै झन् झन् धेरै सुख हुन्छ अरे, जो सुख बढ्छ अरे। यसको ठिक उल्टो एक्लै सुख दुःख भोग्नु पर्दा दुःख साह्रै बढेर आउँछ, सुख चाहिँ थोरै अनुभव हुन्छ अरे। हुन त हुन्छ अरे, तर सुख चाहिँ थोरै अनुभव हुन्छ अरे, दुःख चाहिँ कहाँ हो कहाँ, थोरै दुःख पनि धेरैको अनुभव हुन्छ अरे। यसरी सबैसँग मिलेर सुखको अनुभव गरियो भने सुख पनि बढ्छ अरे। त्यो भन्नु चाहिँ एक्लोमा चाहिँ त्यति आनन्द आउँदैन अरे, थोरै सुख चाहिँ हुन्छ अरे क्या। यो न्याय अनुसार विलक्षण भगवत संश्लेष भोग्ने आलवारको मनमा यो आनन्दमा अरूको पनि सहभागिता होस् भन्ने इच्छा उत्पन्न हुनु स्वाभाविकै हो। महात्मा भक्ष सबैले आएर यो अनुभव गरे हुन्थ्यो भनिबक्छ। आहार विहार निद्रादि लौकिक व्यवहारमा पनि त मस्त संसारीतिर नजर लगाउँदा आफूलाई सहयोग गर्ने कोही नदेखेपछि आलवार यसतर्फबाट आस मार्नुहुन्छ र परमपद निवासी भगवत सेवामा निरत हुनुभएका नित्य पार्षदहरू, मुक्त पार्षदहरूसँग मिलेर भगवत आनन्दको अनुभव गर्ने इच्छा प्रकट गर्नुहुन्छ र गाउनुहुन्छ यो गाथा। यो गाथा गाएको छ, 10 गाथा होइन, 2 को 3 मा यो गाथा गाएको छ। ऊ निलवाल उइरे नल्लै पो उन्नै पेतु भानुलार पेरुमान मधुसूदन एन अम्मान तानुम यानुम एल्लाम तन्नुले कलन्दोलिन्दोम तेनुम पालुम नेयुम कन्नलुम अमुदुम ओते। अरे भाइ हो, हे संसारका व्यक्ति हो, सुन, यो शरीरमा एउटा मन छ अरे। मन केले बनाएको छ त भन्दा मांसको पिण्ड अरे क्या। त्यो मन मांसमय शरीरमा बसेको छ अरे एउटा मन। मांसको शरीर त हो नि, 3.5 हातको शरीर। हे मन भन्दै हुनुहुन्छ मनलाई। त सुन भाइ, जुन मधुसूदन भगवान अभिवक्षण छ नि, नित्य सूर्यका नाथ मधुसूदन भगवान, यही मनले गर्दा तिनी मधुसूदन भगवानलाई नित्य सूर्यले जुन भगवानको अनुभव गर्नुहुन्छ, हे मन तैँले गर्दा नै तानुम यानुम एल्लाम तन्नुले कलन्दोलिन्दो, तेरै सहयोगको कारणले गर्दा मैले आज नित्य सूर्यका नाथ उनीहरूलाई सञ्चालन गर्नेवाला, त्यो नित्य सूर्यले अनुभव गर्नेवाला जुन परमात्मा मधुसूदन हो भन्छ, उहाँ भगवान र म आफूलाई भन्ने हुन्छ। उहाँ भगवान र म के गरिरहेको छु त? तेनुम पालुम नेयुम कन्नलुम अमुदुम तेनुम मह, तेने भनेको मह, पालुम भनेको दुध, अनि के छ तेनुम पालुम नेयुम, नेयुम भनेको घिउ। जसरी म आफूलाई मह दुध घिउ अनि के त कन्नलुम अमुदुम, कन्नलुम कन्नलुम भनेको दुध मिसाएर बनाएको पायस हैन, के के भनियो? मह भनियो, दुध भनियो, दही भने चाहिँ घिउ भनियो, पायस भनियो हैन। तेनुम पालुम नेयुम कन्नलुम मिठो खिर कन्नलुम। अनि त फेरि अमुदुम, अमुदुम भनेको अमुदुम अमृत हो। अमुदुम के त भन्दा जसरी मह पायस घिउ दुध सबै एकै ठाउँमा राख्छ सब मिल्छ अरे हैन। दुधमा घिउ राख्दा पनि मिलो, दुधमा मह राख्दा पनि मिलो, दुधमा चामल राख्दा पनि मिलो, पायसमा सबै चिज राख्दा पनि मिलो, अमृत पनि त्यस्तै अरे। जसरी यो लपक्क मिल्दछ त्यस्तो प्रकारले भगवान मसँग हजुर पनि मिलिबक्स्यो, आइबक्सोस्, मिलिबक्स्यो। हे नित्यसूरीका नाथ भगवान लपक्क मिलौँ अरे, मिलौँ पर्छ। हामी पनि एकै एउटै भयो अरे, दुध दही मह एकै ठाउँमा गरे जस्तो। त्यो भन्नुहुन्छ तेनुम पालुम नेयुम कन्नलुम अमुदुम ओत्ते, टपक्कै नथाहा पाइकन अरे कि उस्तै बनिदियो भन्नु। यो पहिलो गाथाको अर्थ। अर्को भन्नुहुन्छ ओतार मिक्कारै इलैयाय माया ओताय एप्परुर्कुम उइराय என்னே பேத்த அத்தாயாய் தந்தையாய் அறியாதன் அறிவித்த அத்தானி சேதன அடியேன் அரியேனே। भगवानसँग बिन्ती गरिबक्सिन्छ, प्रार्थना गरिबक्सिन्छ। अत्यन्त आश्चर्य कर्म गर्नेवाला भगवान, आश्चर्यमय दिव्य गुणका खानी भइबक्सेका भगवान, समाधि रहित भगवान। हेर्नु दुईमा अर्काको सजातीय भई अवतार लिनेवाला हे परमात्मा, देवतासँग अवतार लिनु पनि देवता जस्तै बन्ने, अदिति रूप, अदितिको पुत्रको रूपमा होइन। आदित्य भगवान वामनको नाम पनि आदित्य हो क्या, अदितिका छोरा, उस्तै बनिदिने। सजातीय अर्काको सजातीय भई जस्तो उस्तै बनिदिने अरे, बँदेल बनिदिने, बराह बनिदिने, मत्स्य कुर्मा बनिदिने, कछुवा, नृसिंह पनि बनिदिने, अरू बनेको जस्तै गरेर अरे, अलग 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 होइन। त्यो बताउनुहुन्छ यहाँ। हे समस्त पदार्थका धारक, पिताले माताले गरेको जस्तै प्रेम गर्नेवाला, अत्यन्त आश्चर्यमा दिव्य गुणयुक्त हे अक्षर, हे मेरा भगवान, हे पिता जस्तै हितकारक, हे अत्यन्त आश्चर्य कर्म गर्नेवाला हे आचार्य, अज्ञात अर्थलाई दिनेवाला हे मेरा गुरु, हे स्वामिन, म हजुरले गरेका उपकार गरेर के सक्थेँ र प्रभु? हजुरले गरी जुन उपकार गरिबक्छ नि त्यो उपकार हजुरलाई फेरि फर्काउँछन् नि, प्रत्युपकार। अब म सकिनँ प्रभु। दुई गाथामा हेर्नु, हे समाधि रहित, हे अति आश्चर्यमय दिव्य गुणयुक्त, अर्काको सजातीय भई अवतार लिने, हे समस्त पदार्थका धारक, हे माला जस्तै प्रियकारिक, हे माता जस्तै प्रियकारिक, हे पिता जस्तै हितकारक, हे आचार्य त्यस्तै अज्ञात अर्थ उपदेशक, हे स्वामिन, आलवारको आदेश, म हजुरले गरेका उपकार गरेर गनेर के सक्थेँ? जति उपकार गरिबक्छु नि, उपकार मैले गर्न सक्दिनँ प्रभु भनेर त्यति उपकार गरिबक्छु। म बुझेर पनि बुझ्न सकिनँ, बुझेर के सक्थेँ प्रभु, सक्दिनँ भनेर दोस्रो गाथामा अडिएन अरिएने, बुझ्दिनँ प्रभु, केवल हजुरको कृपाद्वारा हजुरको दास बनेको। दास बनाउनमा पनि हजुरको यो ठुलो कृपा छ, नभए त्यतिकै बन्दैन। भगवानको कृपा नभइकन भगवानको दास को बन्छ र? कोही बन्दैन। संसारको दास सबै हुन्छन् आफै, केही गर्नै नपर्ने। तर भने चाहिँ भगवानको दास हुनको लागि त भगवानकै ठुलो कृपा चाहिन्छ, भगवानको दास बन्न सकिन्न। त्यो भन्नुहुन्छ आलवारले व्याख्यामा। आचार्यले गर्ने कृत्य पनि गरिदिने, रक्षक हुने काम जसले गर्छ रक्षक पनि बनिदिने, त्यो भन्नुहुन्छ।
सबैका मालिक सर्वरक्षक भन्नुहुन्छ। हे भगवान, कपटी अब यो तेस्रो गाथा, अब यो गाथाको उसमा हेर्नु ध्यान दिनु है। यो जुन गाथा छ नि, दोस्रो शतकको दोस्रो दशकको तेस्रो गाथा, तेस्रो शतकको तेस्रो दशकको दोस्रो गाथालाई, होइन तेस्रो गाथालाई 3 2 को 3 को 3, त्यसो भनिन्छ, 2 को 3 को 3 गाथा जुन हो यो गाथालाई यसलाई पढौँ पहिले। अनिया कालतुल्ले अडिमैकल अनबु सेवित्तु अरियामामायत्तु अडियनै वैतायाल अरियामै कुरलाय निलम महाबली मूवडी एन्द्रु अरियामै वञ्चिताय एरदाविल्लु कलन्दे। यहाँ एउटा विशेष प्रकारको अर्थ के छ त भन्दा गाथाको मात्रै अर्थ थोरै छ। के छ त तीहरू तिनमा कपट वामन भेष बनाएर महाबलीकोमा गई तीन पद भूमि मागी विलक्षण तरिकाले उसलाई वञ्चित गर्ने हे प्रभु, हे त्रिविक्रम, हे वामन भनेको क्या। यस्ता भगवान मेरो हृदयमा प्रविष्ट भएर अज्ञानप्रति यो संसारमा डुबिरहेको मलाई नष्ट भइसकेका थिएँ, चैतन्य हराइसकेको थियो, चैतन्य दिलाउने वाला अगाडिदेखि नै आफ्नो दास बन्नका लागि आसक्त बनाइदिनु। छोटको छुरी मेरो दास बने हुन्थ्यो भन्ने भगवानले प्रेरणा गर्नुभयो। यो कस्तो आश्चर्य हो। अनादिकालदेखि संसार रूपी सागरमा डुबेर सर्वथा भगवत चिन्तनदेखि विमुख रहेको मलाई अब हजुरको कृपाले हजुरकै दास बनेर यही दास्यमा, दास्यताको रसमा, दास्यमा रस लिइरहेको छु। हजुरको यो एक महान उपकार हो। हालभर यसरी भगवानसँग प्रार्थना गरिन्छ, बिन्ती गर्छ। तेस्रो गाथामा यहाँ एउटा विशेष अर्थ हामी यहाँ अनुसन्धान गरौँ। के अर्थ त भन्दा रामानुज स्वामीजीलाई महापुरुष स्वामीजीको आज्ञाद्वारा मालाधर स्वामीजीले दिव्य प्रबन्ध पढाइरहेको थियो सहस्रगीति। सुन्नु है ध्यान दिएर पढाइरहनु भएको थियो। मालाधर स्वामीले यस्तो भन्नुहुन्छ, यस्तो पढाउनु भयो। के भन्नुभयो? हे भगवान, धेरै प्राचीन कालमा म अचेतन जस्तो भइसकेको थियो, ज्ञान शून्य भएमा, तर प्रभुले मलाई दास्यता रुचि दिइबक्सेको थिएन। भगवानको दास जुनको दास हुँदाखेरिको जुन अनुभव हो नि, जुन आनन्द, जुन रुचि, त्यो रुचिमा हजुरले मलाई प्रेरणा गरिबक्सेन, परन्तु मलाई संसार गर्तमा नै राखिदिइबक्स्यो। भगवानसँग भन्दै होइबक्सिन्छ है, चेतन भन्दैछ भनौँ न, हे प्रभु संसारमै राखिदिइबक्सो, म संसारमा परेँ, संसारमा परेर मलाई के लाभ भयो प्रभु? खोइ मलाई उद्धार गरिबक्सेको त हजुरले मेरो उद्धार खोइ गरिबक्स्यो, किन गरिबक्सिएन त? यसो भन्नुभयो यो गाथाको अर्थलाई होइन। आफ्नो दास बन्नका लागि आसक्त बनाइदिनु भयो भन्नुभयो नि हालो। के भन्नुहुन्छ यहाँ? हरिया मायातु हरिये नै वैतायाल, हजुरले नै कृपा गरेर मलाई दास्यता दास होस् भनेर हजुरले यसरी बनाइदिनु भएको प्रभु भनेर मालाधर स्वामीको यो दिव्य आज्ञा हो। रामानुज स्वामीजी आइबक्सो त्यहाँ, त्यही सुनिबक्सिन्छ, रामानुज स्वामीले कथा सुन्दै बक्सिन्छ सहस्रगिरी मालाधर स्वामीजीबाट। मालाधरार्य सुज्ञाता द्राविणाम नाय तत्त्वधीहि भन्ने रामानुज स्वामीको नाम छ। रामानुज स्वामीको आचार्य मालाधर स्वामीजीबाट स्वामीजीले दिव्य प्रबन्धको आमनाय, दिव्य प्रबन्धको द्रविड प्रबन्धको आमनाय वेदलाई अध्ययन गरिबक्स्यो। अध्ययन गर्दै गर्दै उठेर हात जोडेर हैन के भनिबक्स्यो सुन्नु, यो विचित्रको अर्थ। स्वामीजी, मालाधर स्वामीजी, हजुरले यो अर्थ लगाइबक्स्यो, ज्ञान शून्य भएको अचेतन बराबर भएको चेतन आज जन्म संसारमा संसारको गर्तमा हजुरले राखिदिइबक्सेको थियो प्रभु। 84 लाखबाट घुम्दै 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 बल्ल मेरो आज आएर मैले आचार्य प्राप्ति गरेँ अथवा के गरेँ, मेरो उद्धार गरिबक्सेन भगवान् मलाई त्यस बेलामा। तर आज मलाई यहाँ भगवान्ले उद्धार गर्नको लागि हजुरको दास्यता बनाउनु भयो भनेर भन्दै हुनुहुन्छ नि। उहाँले भन्नुहुन्छ, स्वामीजी यो त यामुनाचार्य स्वामीजीको हृदयमा भएको कुरा हजुरले भनिबक्सेन। सुन्नु है, के कसले भन्दैछ? राममुनि स्वामीको आज्ञा भयो, स्वामीजी मालाधर स्वामीजी यो जुन हजुरले यस्तो अर्थ लगाइबक्स्यो यो गाथाको अर्थ यामुनाचार्य स्वामीको हृदयमा नभएको कुरा हो। मालाधर स्वामीजी त अलि रिसाए जस्तो गर्नुभयो। मभन्दा बाटो तपाईँ नै हुनुहुन्छ भने तपाईँ आफै पढ्नुहोस्, सहस्रगीति आफै पढ्नुहोस्, म पढाउँदिनँ तपाईँलाई। हेर्नु है, ध्यान दिनु, यो त विचित्रको चरित्र छ यो। मभन्दा बाटो भएर आफै कुरा गर्ने, म भनिरहेको छु, मेरो कुरा चाहिँ नसुन्ने। निस्किनु हो राममुनि स्वामी पनि, मालाधर स्वामी पनि। पछि थाहा भयो महापूर्ण स्वामीजीलाई, आजकल त कालक्षेप बन्द भएछ, मभन्दा जान्ने छन् तिम्रा चेला भनेर रिसाएर गुरुले छोडिदिनु पढाउनलाई। अब गुरु रिसाउनु भयो भनेर रामानुज स्वामी प्रार्थना गर्नुभयो, तर उहाँले मान्नु भएन। पछि फेरि भेट भयो महापुरुष स्वामीसँग, ध्यान दिनु है, महापुरुष स्वामीसँग भेट भयो। मालाधर स्वामीजी, रामानुज स्वामीले हजुरले कालक्षेप सुनाइदिए भनेर दासले पठाएको, दासकै प्रेरणाले पठाएको। अनि मैले यस्तो यस्तो भनेको थिएँ, मैले भनेको कुरा होइन यो यामुनाचार्य स्वामीको हृदयको कुरा अर्थ होइन भनेर रामानुज स्वामीले खण्डन गर्नुभयो। हामीले कालक्षेप बन्द गर्यौँ। ओहो, के प्रसङ्गमा? यही प्रसङ्गमा हरिया कालतुल्य, धेरै समयदेखि भगवान्ले म जस्तो अचेतनलाई, ज्ञान शून्य भएको व्यक्तिलाई दास्यता दिनुपर्ने प्रभु, परन्तु संसारमै फालिदिनु, मलाई केही लाभ भएन, मेरो उद्धार गरिबक्सेन परमात्मा भनेर मैले यसो भनेको थिएँ। यामुनाचार्य स्वामीको मत भएन भनेर खण्डन गर्नुभयो रामानुज स्वामी। भन्दा महापुरुष स्वामीजी भन्नुहुन्छ, हो मालाधर स्वामीजी तपाईँ नरिसाउनु भयो है? म रिसाउनु। त्यति बेलामा जब ग्रन्थ प्रारम्भ भएको थियो, गाथा हुन आँटेको थियो, गाथा मात्रै मूल गाथा आचार्यले भनिबक्स्यो, त्यसको अर्थ एक अर्थ जुन भन्नुपर्ने त्यो अर्थ चाहिँ यामुनाचार्य स्वामीले यसो भन्नुभयो भन्नु। तपाईँ उठेर जानुभयो लघुशङ्काको लागि। हेर्नु, अब यामुनाचार्य स्वामीको भावलाई देखाउँदै बक्सिन्छ रामानुज यही कुरालाई ध्यान दिनु है, के अर्थ रहेछ त? यामुनाचार्य स्वामीको यो अभिमत भएन। किन भएन त? हे प्रभु, मेरो प्राचीन बेलादेखि नै, प्राचीन अवस्थादेखि नै अनन्त क्लेश भाजन दुःख भोगीको घोर संसार रूपी नर्कमा म मग्न थिएँ। मलाई प्रभुको सम्बन्धमा केही पनि ज्ञान थिएन, प्रभु सेवाको शक्ति पनि थिएन। लक्ष्मणी जस्तै बाल्य प्रवृत्ति भनेको छ नि, बालकालदेखि नै भगवानको सङ्गत पनि थिएन मलाई। शैशव अवस्था बालकालदेखि नै भगवानको स्नेह, भगवानको माया, भगवानको वात्सल्य गुण भरत लक्ष्मणमा थियो। त्यस्ता लक्ष्मणले पनि अहम सर्वम करिष्यामि जाग्रत स्वपतश्च दे, हजुर सुतेको बेलामा जागेको बेलामा म सम्पूर्ण कैङ्कर्य गर्छु भनेर यो कुरा भन्नुभएको थियो नि। कैङ्कर्यको रहस्य, यही रहस्य बमोजिम म पनि प्रभुको कृपाले नित्य कैङ्कर्यको इच्छुक बने। प्रभुले महाबललाई पनि धोका दिइबक्स्यो।
महान कल्याण प्रदान गरिबक्स्यो धोका दिएर पनि, ठिक उसै गरी यो लोकमा पनि आसक्त भएको हुनाले त्यसको अगाडि प्रभुजीले आफ्नो दासत्व बुद्धि मलाई प्रदान गरिबक्स्यो भन्नुपर्नेमा रामानुज स्वामीजीले यही भन्न खोज्नुभएको हो। यो कुरा हजुर लघुशङ्का गर्न जानुभएको हुनाले यामुनाचार्य स्वामीले बताएको कुरा हजुरले सुन्न पाउनु भएन, हजुरले पछिको कुरा भन्नुभयो। प्राचीन कालदेखि म अनादिकालदेखि अनेक प्रकारको योनिमा म भड्किरहेको छु, भगवान् हजुरले खोइ मलाई दया गरे, यसबाट मलाई के लाभ भयो त, लाभ के छ त, मेरो उद्धार भएन। यो कुरा बताउनुहुन्छ मालाधर स्वामीजीले। रामानुज स्वामीले भन्नुभएको छ यो प्रभु कृपाले मेरो महान उपकार भयो, अब मलाई ठुलो ज्ञान भयो। योभन्दा धेरै उपकारक भगवान को होइबक्छन्, यस्ता महान उपकारक महत् उपकारक भगवान होइबक्छन् भनेर रामानुज स्वामीजीले यो अर्थ लगाइबक्सेको हुनाले महापुरुष स्वामीले भनिबक्सिन्छ हो यो अर्थ चाहिँ यामुनाचार्य स्वामीजीको हृदयको कुरा हो, अभिमत हो। अब बल्ल मालाधर स्वामीजीले भन्नुहुन्छ अहो यामुनाचार्य स्वामीजीको हृदयमा भएका कुराहरू रामानुज स्वामीले कसरी जानिबक्छ त भन्दा यामुनाचार्य स्वामीजीको हृदयमा रामानुज स्वामीजीको वास अथवा रामानुज स्वामीको हृदयमा यामुनाचार्य स्वामीको वास हैन। प्रमाण खोइ त वक्षस्थलम यामुनाख्यम, रामानुज स्वामीको विग्रहमा वक्षस्थलमा साक्षात् यामुनाचार्य स्वामीजी होइ वक्षन्त। प्रभुले ब्रह्मचारीको कपट भेष बनाएर महाबलीसँग 3 पाउ पृथ्वी हैन नापी बक्सो मागी बक्सो परमात्माले। यसबाट के भयो त? बलिको कल्याण भयो। उनी प्रभु ब्रह्माण्डका मालिक भइबक्छ। यस्ता प्रभुले म अज्ञानीलाई भित्रैबाट आश्चर्य कर्म गर्दै संसारमा आसक्त भएको व्यक्तिलाई संसारबाट विरक्त बनाउँदै सानैदेखि हजुरले मलाई ठुलो करुणा गरिबक्छु, वात्सल्य गुणले मेरो दोषलाई सबै मेटाइदिइबक्छु प्रभु, यस्तो महान बुद्धि प्रदान गरिबक्छु हे प्रभु। हजुर अब के भनौँ प्रभु? अलवारले त्यहाँ यस्तो अनुभव गरिबक्सिन्छ। यहाँ अब आयो अलवार यसरी भगवान्सँग बिन्ती गर्नुहुन्छ। तेस्रो भयो। अब चौथो, चौथोमा एनिदावियुள் कलन्द पेरुनल्लदவி கைமாறு எனதாவி தந்தொடிந்தேன் இனிமீதல் பதுண்டே எனதாவி ஆவியும் நீ பொடில் எடும் உண்ட எந்தாய் எனதாபியார் யான் ஆர் தன்னனி கொண்டா கிணையே. एक दिन त भगवान्लाई सबैलाई खानु मन लाग्यो, सबैलाई खाइदिइबस्यो अरे सातैवटा लोकलाई, सातै। चौथो गाथामा 2 3 को 4 के भन्नुहुन्छ? मेरो आत्माभित्र पनि प्रवेश गर्ने महान उपकारक, महा समीचीन उपकार भन्नुहुन्छ आलवार। यस्तो ठुलो उपकार गरेका जगतलाई रक्षा गर्नको लागि भगवान्ले निली बक्सो रे फेरि ओकेल्दी बक्सो जस्ताको तस्तै। प्रभु हजुर त मेरो आत्मासँग यसरी मिली बक्सो, जुन कृपा ममाथि गरी बक्सो, के भन्दै हुनुहुन्छ? म बत्त प्रत्युपकारत्वेन मदात्मानं दत्त्वा निवृत्तो अस्मि इतः परम अपहार इत्यस्ति किम् मदात्मा त त्वं लोकान् सप्त भक्षितवान् स्वामी मदात्मा कोहं कः दाता त्वं स्वीकृतवान्। यस्तो भएर मलाई हजुरले स्वीकार गरे। हेर्नु पेज नम्बर 307 मा 4 लेखेकोमा हे साँचै लोकलाई प्रलयदेखि जस्ताको तस्तै निलेर पेटमा राखिरहने प्रभु हजुर मेरो आत्मासँग यसरी मिल्नुभयो अरे, जुन कृपा ममाथि गरिबक्स्यो गर्नुभयो त्यसको बदलामा मैले हजुरलाई त्यही आत्मा नै समर्पण गरिदिएँ। अब कहिले पनि अन्यत्र लाग्ने छैन। म मेरो आत्मा र अरू जुन आत्मीय पदार्थ छन् ती सारा त स्वभावैले भगवान्मै सम्पत्ति भगवान्मै समर्पित छन्। अर्थात् समर्पण गरिएको म र समर्पित आत्मवस्तु आदि सबै उहाँकै हुनाले आत्मसमर्पण गर्ने कुरै भएन। यो कुरालाई यामुनाचार्य स्वामीले बपुरादिशियो पिको पिबा भनेर लेखिबक्नुहुन्छ। श्री यामुनाचार्य स्वामीजीले स्तोत्र रत्नमा बपुरादिशियो पिको पिबा मम नाथ यदस्ति यस्म्यहम भन्ने जुन 55 र 56 श्लोक छ, यो 55 56 जुन श्लोक हो त्यो श्लोकमा यसै गाथाको अर्थ लेखिबक्सेको छ। ठुलो कृपा गरिबक्सो आचार्य भगवान्ले हामीलाई त। हजुरले मलाई रक्षा गर्नु भएन भन्नुभयो नि त मालाधर स्वामी हो, त्यो अर्थ होइन। यामुनाचार्य स्वामीजीको अर्थ के हो त? यामुनाचार्य स्वामीले पनि कालक्षेप गरिबक्नुहुन्छ रे सहस्रगीति हो। हेर्नु, यो पढाइरहनु बक्सेको छ आफ्ना आचार्यले, 5 आचार्य। हजुरको पादारविन्दमा हामी समर्पण भयौँ, आत्मसमर्पण गर्ने स्वाभाविक भगवानकै सम्पत्ति हो। समर्पण के गर्ने प्रभु, हजुर के हो वस्तु भनेर यो चौथो गाथामा आलवारले यस्तो अनुभव गरिरहेको छ। अब पाँचौँ, इनियार यानङ्गलाल एडुक्कल एडाद एन्दाय। ठुला ठुला ती व्यक्तिहरूले पनि भगवानको गुण अनुसन्धान गर्नको लागि खुब गाह्रो पर्छ। सम्झमा पनि सम्झना हो, भगवान्ले सम्झ्यौ न त यहाँभित्र राखेर रङ्गनाथलाई भने त्यो सम्झना पनि बन्दैन। कसलाई? योगीजनहरूलाई, अष्टाङ्ग योग गर्ने व्यक्तिहरूलाई पनि त्यसो हुनुहुन्छ। भगवान् आइबक्छ प्रभु भनेर रुनुहुन्छ, कराउनुहुन्छ, प्राणायाम गर्नुहुन्छ, ध्यान हुन्छ, धारण सबै चिज हुन्छ, तर भगवान् आइबक्छन् अरे त्यस्ता बढी बढी योगीहरूलाई पनि त्यो भनिन्छ नि। तर ती ठुला ठुला ज्ञानीहरूले नसम्झेको परमात्मालाई अझ एउटा सानो भक्तले पूर्ण भक्ति गरेर भगवान् सवारी होस् न प्रभु, हे मोक्षानन्द स्वरूपिन, हे समुद्र, समुद्र समान गुण भएका हे भगवान्, हे अमृत स्वरूपी, हे अद्वितीय भगवान्, भक्तका पुण्य स्वरूपी, के के हो के के आलवारले आफ्नो दाराले सारा भूमिलाई उद्धार गरिबक्छु। हे वराहमूर्ति, हे भगवान्, हजुरका दिव्य पादारविन्दलाई मैले प्राप्ति गरेँ। आलवार भगवानको पादुकामा लुटपुटिँदै हुनुहुन्छ। यो गाथामा ननियार कोटिल वैताय उनपादम सेर्न्देने, चरण दिने भन्नुभयो नि त दिलले होइन, ज्ञानजीले सेर्न्देने, र पनि आधा न पनि आधा, सेर्न्देने। यसको अर्थ के हो? छैटौँ अर्थमा सेर्न्दान, फेरि आयो सेर्न्दान। यो हामीले पाँचौँ गाथामा पढ्यौँ होइन, छैटौँ गाथा त हामीले पढ्यो होइन। फेरि भन्नुहुन्छ अर्कोमा ठुला ठुला ज्ञानीजनहरूले जुन परमात्मालाई प्राप्ति गर्न सकेनन्, पूर्ण भक्ति भएका आलवारले, आचार्यहरूले, भक्तहरूले, भागवतले त्यस्ता परम विलक्षण अमृत समान भइबक्सेका परमात्माले चिन्तन गर्नु। ठुला ठुला ती महर्षि र देवता नपाई प्रभुको गुणगानको कथा, घुमिरहेछन् अझ कल्प कल्पति, हरे म जस्ता पशुको त के गति। ठुला ती देवताहरू पनि रुन्छन्, कराउँछन्, भगवानको तर्सन भएन, दर्शन भएन। इदा परम केषामपि ज्ञानै ग्रहीतुम अशक्य, अब यसपछि कसैको ज्ञानले पनि भगवानले ग्रहण गर्न नसकेको हे म स्वामिन, त्यसो भन्नुहुन्छ मेरा स्वामी। त्यो अर्थ हेरौँ छमा, हजुरले दया गरी बक्सोस्, अब ढिलो नगरी बक्सोस्। यो संसारमा आउनु आगन्तुक हो प्रभु, हजुर मोक्ष हुनु चाहिँ आगन्तुक होइन अरे। त्यही बताउनुहुन्छ हेर्नु छैटौँ गाथाको पाँचौँ गाथाको अर्थमा ठुला ठुला ज्ञानीका सम्झनामा पनि आउन गाह्रो पर्ने हे मेरा प्रभु, पूर्ण भक्ति भएका व्यक्तिका लागि चाहिँ म एक हे मोक्षानन्द स्वरूपिन, मोक्षरूपी आनन्द दिनेवाला भगवान, हे समुद्र स्पर्श विरहित भएको मेरो विलक्षण अमृत स्वरूपिन, हे म अद्वितीय भए भक्तका पुण्य स्वरूपिन, आफ्नो दाराले भूमिको उद्धार गरे दिव्य वराह मूर्ति, हे भगवान, मैले हजुरका दिव्य पादरविन्दलाई प्राप्त गरेँ। अब आनन्दित हुनुभयो आज।
यस्ता भगवानलाई मैले आलिङ्गन आदि गर्न पाएँ। डुबिसकेको पृथ्वीलाई आफ्नो दारामा उठाउने विलक्षण अमृत स्वभाव भइबक्सेका परमात्मा, जो अद्वितीय भक्त छन् ती अद्वितीय भक्तको लागि पुण्य स्वरूप भइबक्सेका परमात्मा आइबक्सो प्रभु, हजुरको पादरबिन्दलाई म सधैँ ध्यान गर्छु प्रभु। त्यस्ता पादारबिन्दलाई मैले प्राप्ति गरेँ, अब मलाई के छ? यो कुरा पनि बक्सिन्छ हालभारले यो पाँचौँ गाथामा है। आजलाई यहीँ विश्रान्ति गरौँ। भक्तामृतम विश्वजनानुमोदनम सर्वार्थदं श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं नमाम्यहं द्रविडवेदसागरम्। श्रुते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः।